महिलाहरूको 1/3 हुनुपर्छ भन्ने छ, त्यो कानुन नै बनाएका छौँ, तर त्यसलाई हामीले लागू गरेका छैनौँ। अवैधानिक छ हाम्रो पार्टी कमिटीको चाहिँ फर्मेसन, त्यो चाहिँ अवैध छ चाहिँ वास्तवमा। त्यो हामीले बनाएको आफ्नै विधान, आफ्नै कानुन हामीले मिचिरहेका छौँ। त्यस कारणले यहाँ फेरि पार्टी निर्माणको क्रममा अलि सामन्तवादी प्रवृत्ति, एउटा नोकरशाही प्रवृत्ति हाबी भयो कि भन्ने क्वेसन पनि अहिलेको केन्द्रीय समितिमा जबरजस्त उठ्यो र केन्द्रीय समितिले हामीले महाधिवेशनसम्म पुग्दाखेरि हामीले पार्टीका सबै तहहरूमा चाहिँ महिला कमरेडहरू जो पार्टीमा हुनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ सबै तहहरूमा चाहिँ 1/3 रेसियोमा जो हामीले कानुन बनाएका छौँ, विधान बनाएका छौँ, त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ र महिलाहरूको एउटा पार्टीकरण हुन जरुरी छ। उनीहरूको चाहिँ महिलाहरूको राजनीतिकरण गर्ने चाहिँ बढीभन्दा बढी हामीले पार्टीमा महिला सदस्यहरूलाई प्रवेश गराउने भन्ने पनि अहिलेको त्यो निर्णय हाम्रो केन्द्रीय समितिको एउटा बहसबाट चाहिँ भएको छ। र यो र पार्टीको चाहिँ वर्ग चरित्रमा चाहिँ एकदम ह्रास हुँदै गइरहेको छ र हाम्रा जनप्रतिनिधि भन्नेहरू जो स्थानीय तहमा, किन अधिकांश स्थानीय तहमा हामीले जितेका छौँ र हाम्रो नेतृत्वमा स्थानीय सरकार बनेको छ। प्रदेश सरकार चाहिँ अब यो 2 नम्बर बाहेककोमा सबैमा अब हाम्रो चाहिँ प्रदेश सरकार छ नेकपाको नेतृत्वमा। अब केन्द्रमा त अब 2/3 छँदैछ। र अहिले हाम्रा जनप्रतिनिधिहरूको अथवा भनौँ पार्टी, किन जनप्रतिनिधिको रूपमा पार्टीले नेतृत्व गरिरहेको छ सरकारको, र उनीहरूको वर्ग चरित्रमा चाहिँ ह्रास हुँदै आएको छ। अख्तियारको रिपोर्ट के छ भन्दाखेरि अहिले यदि चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने स्थानीय तहमा भ्रष्टाचार बढेको छ र त्यहाँ भ्रष्टाचारीलाई कारवाही गर्ने अख्तियारले भने पुरै स्थानीय तह खाली हुन्छ भन्ने छ, पुरै रित्तो हुन्छ, त्यो ढङ्गले भएको छ। हाम्रा जनप्रतिनिधिहरू अनि सर्वहारा वर्गको चाहिँ प्रतिनिधिहरू चाहिँ अनि अर्को गैर सर्वहारा चाहिँ वर्गमा परिणत भइरहेका छन्। हाम्रा कैयन चाहिँ थुप्रै चाहिँ जनप्रतिनिधिहरू रङ्गे हात घुस लिँदा लिँदै समातिएका छन् के गाउँपालिकाका अध्यक्षहरू अथवा नगरपालिकाका ऊहरू, मन्त्रीहरू, कैयन प्रदेशका मन्त्रीहरू चाहिँ भएका छन्। त्यस कारणले यो वर्ग चरित्रमा पनि एउटा ठुलो स्खलन आएको छ र हामीले पार्टीको शुद्धिकरण गर्न आवश्यक छ। पार्टीको वर्ग चरित्रलाई चाहिँ कायम राख्नको निम्ति एउटा ठुलो अभियान हामीले चलाउनु जरुरी छ। र अब अहिले जो हामीले विशेष अभियान चलाउने भनेका छौँ यो 3 महिना चाहिँ त्यो अभियानमा पार्टीको एउटा शुद्धिकरण, एउटा प्रशिक्षण, स्कुलिङको कार्यक्रमहरूलाई चाहिँ एउटा तीव्र रूपमा चाहिँ यस्तो जोडेर लान जरुरी छ। हामीले तलसम्मबाट एउटा विकासका अभियानहरू चाहिँ र कहाँ कुन ठाउँहरूमा चाहिँ हामीले विकासका परियोजनाहरू चाहिँ छनौटहरू गर्ने चाहिँ त्यहाँको आवश्यकता के छ हैन, त्यो गर्ने र त्यहाँ तलैदेखिबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानहरू हामीले चलाउने, होइन भ्रष्टाचारीमाथि चाहिँ कारवाही गर्ने, भ्रष्टाचारीमाथिको भण्डाफोड गर्ने, त्यो भनेको त्यो प्रतिगामी वर्ग जो समाजवादी अर्थतन्त्रको विकासमा र यो जुन अहिले सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीमा जो बाधक बनेको छ त्यसको विरुद्ध चाहिँ पार्टीको नेतृत्वमा हामीले फेरि एउटा नयाँ आन्दोलन वर्ग सङ्घर्ष उठाउन जरुरी छ। सडकबाट हामीले सदनमा त सरकारको मोर्चामा भन्ने कुरा भएको छ र अहिले त्यसलाई एउटा यो अभियानलाई यसलाई अहिले हामीले वैधानिक भाषामा भन्दाखेरि चाहिँ त्यसलाई हामीले अभियान भनेका छौँ, विशेष अभियान भनेका छौँ। त्यो एउटा आन्दोलन हो। पार्टीको नेतृत्वमा चाहिँ समाजवादको आधार निर्माण गर्नको निम्ति एउटा आन्दोलन हो। त्यसलाई एउटा व्यापक रूपमा हामीले चलाउन जरुरी छ भन्ने छ र केन्द्रीय समितिको यो बहस, गम्भीर बहसबाट चाहिँ जो हामीले समीक्षा गऱ्यौँ त्यसबाट अब हामीले पार्टीको नेतृत्वमा एउटा विशेष अभियान 3 महिना अभियान चलाउने र एक वर्षभित्र हामीले यो महाधिवेशन सम्पन्न गर्ने चैत 25 देखि 30 गतेको मिति नै तोकेछ, त्यो भित्र हामीले महाधिवेशन सम्पन्न गर्ने भन्ने एउटा कार्यक्रम, एउटा योजना चाहिँ अहिलेको केन्द्रीय समितिले तर्जुमा गरेको छ र त्यो यी योजनाहरू, केन्द्रीय समितिका ती निर्णयहरू, ती अभियानको योजनाहरूको बारेमा यो अहिले तलसम्म यो महिनाभरिमा, यो फागुन महिनाभरिमा यी हाम्रो निर्णयहरू, योजनाहरू तलसम्म सम्प्रेषण गर्ने भनेर सबै प्रदेशहरूमा अहिले यो प्रशिक्षण र बैठक कार्यक्रमहरू राखिएको छ। यो तलसम्म जिल्लाहरू तल अब वडा कमिटीसम्म अब हामीले बैठकहरू सम्पन्न गरेर यो अभियानको तयारी गर्ने भनेर यो गरिएको छ। र अब अहिले कतिपय विषयहरू, अब यही मैले जुन भने कि हामी अहिले समाजवादी अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्ने एउटा वर्ग सङ्घर्ष, एउटा आन्दोलनमा छौँ र यो एउटा उथलपुथलको बिचबाट अगाडि बढिरहेको छ। यो तपाईँले यो सरकार बनेदेखि अथवा यो गणतन्त्रको यहाँ स्थापना भएदेखिका हेर्नुभयो भने यहाँ आन्दोलनहरू, वर्ग सङ्घर्षहरू रोकिएको छैन। त्यो नयाँ ढङ्गले भीषण रूपमा त अगाडि बढ्दै गइरहेको छ। यो सबै जो घटनाहरू तपाईँले देख्नुहुन्छ हैन, यो बहसहरू, विवादहरू, यो सबै वर्ग सङ्घर्षकै नयाँ वर्ग सङ्घर्ष। एकातिर चाहिँ समाजवादी पक्षधरहरू, अर्कोतिर यथास्थितिवादीहरू अथवा समाजवाद विरोधी पक्षहरू, त्यो वर्गहरूको बिचमा त्यहाँ चलिरहेको छ। अहिले एउटा राष्ट्रवादी देशभक्तहरू एकातिर, अर्कोतिर चाहिँ अहिले आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादीहरू चाहिँ साम्राज्यवादका दलालहरू भनौँ चाहिँ, त्यसको बिचको सङ्घर्ष तपाईँ देख्नुहुन्छ। कतै जुन मुद्दाहरू अहिले उठेका छन् चाहिँ व्यापक रूपमा चाहिँ, चाहे त्यो अहिले पश्चिमको यो कालापानीको विषय होस्, त्यो अब अरू चाहिँ विषयहरू चाहिँ हाम्रो चाहिँ स्वतन्त्र आत्मनिर्णयको गर्ने चाहिँ उसमा हस्तक्षेप गर्ने बाह्य शक्तिहरूको चाहिँ प्रयासहरू हुन् चाहिँ र त्यसको विरुद्धको सङ्घर्षहरू होस्, यी विविध पक्षहरूमा चाहिँ एउटा राष्ट्रियताको पक्षमा र समाजवाद र समाजवाद विरोधी पक्षहरूको बिचमा चाहिँ अब सङ्घर्षहरू चलिरहेको छ। र एमसिसीको विषयहरू पनि यसको वरिपरि छ। एमसिसी जो अमेरिकाले 50 करोड अमेरिकी डलर दिने भनेको छ अनुदानको रूपमा, त्यो हामीले लिने कि नलिने, त्यो जुन सम्झौता अमेरिकासित भएको छ त्यसलाई हामीले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा त्यो हाम्रो राष्ट्रियतासित जोडिएको छ। त्यस कारणले ती एमसिसीका यस्ता प्रावधानहरू छन् जसले चाहिँ हाम्रो राष्ट्रियतालाई कुण्ठित गर्छ। त्यो हाम्रो राष्ट्र चाहिँ आफैले निर्णय गरेर चाहिँ चल्ने होइन कि अरू कुनै शक्तिको निर्णय अनुसार चल्ने, हामी आफ्नै कानुनद्वारा चल्ने होइन कि अरूको कानुनद्वारा चाहिँ चल्ने किसिमको छ भन्ने कुरा आएको छ। र यो चाहिँ इन्डो पेसिफिक भनेको यो सैन्य रणनीति, यो सैन्य रणनीतिको अन्तर्गत छ यो एमसिसी भन्ने छ। र सैन्य रणनीति भनेको चीनलाई घेरा हाल्ने चाहिँ रणनीति, किन चीन अहिले विश्वमा चाहिँ अब नम्बर वानमा आउँदैछ। नम्बर वान अहिलेसम्म अमेरिका थियो र अमेरिकाको साम्राज्य बिस्तारै विघटनतिर ओह्रालो लाग्दैछ र चीन अब अगाडि बढ्दैछ। त्यस कारणले यो चीनलाई रोक्ने, नम्बर वान हुनुबाट रोक्ने, चीनको प्रभावलाई रोक्ने र आफ्नो चाहिँ प्रभावलाई चाहिँ कायम राख्ने र आफूलाई नम्बर वान बनाउने भने अमेरिका। त्यस कारणले त्यसको लागि उसले एउटा विशेष सैन्य रणनीति उसले बनाएको छ। त्यसलाई अहिले हामी भन्छ इन्डो पेसिफिक स्ट्रेटेजी भनेर आइपिएस भनेर भनिन्छ, इन्डो प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई, हिन्द प्रशान्त रणनीति भनेर भनिन्छ त्यसलाई। र त्यो रणनीति अन्तर्गत छ र यो चीनलाई घेर्नको निम्ति यो आएको हो। त त्यसको निम्ति उसले चीनलाई घेर्नको निम्ति चीन वरिपरिका मुलुकहरूलाई चाहिँ आफ्नो प्रभाव क्षेत्र बनाउनु पर्छ। जस्तो उसले चाहिँ पूर्वतिर तपाईँ हेर्नुभयो जापानमा चाहिँ अमेरिकाको सैनिक अड्डा छ, फिलिपिन्समा छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा छ, श्रीलङ्कामा पनि उसले आफ्नो बेस तयार पार्नको निम्ति त्यहाँ पनि एमसिसी उसले गरेको छ। अहिले श्रीलङ्काले चाहिँ त्यसलाई रिजेक्ट गरिदिएको छ। त्यो तपाईँले हेर्नुभयो वरिपरि मङ्गोलियासित उसले एमसिसी गरेको छ। त्यहाँ आफ्नो प्रभाव क्षेत्र बनाउने र त्यसरी चीनलाई घेर्ने। त्यही उसले हाम्रो चाहिँ विकासको हामीलाई माया गरेर चाहिँ अमेरिकाले दिएको होइन, उसले आफ्नो प्रभाव क्षेत्र बनाउनुको निम्ति उसले यहाँ लगानी गरेको चाहिँ हाम्रो निम्ति होइन, उसले चीनलाई घेर्नको निम्ति भन्ने एउटा तर्क त्यो छ। त्यस कारण यो अमेरिकाको यो सैन्य रणनीति अन्तर्गत जो एमसीसी आएको छ त्यसलाई हामीले स्वीकार गर्नुहुन्न र यसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतालाई पनि यसले कुण्ठित गर्छ र योलाई हामीले स्वीकार गर्दाखेरि चाहिँ चीनसितको सम्बन्ध चाहिँ हाम्रो बिग्रिन्छ। किन हामीले त चीनलाई घेर्नको निम्ति अमेरिकालाई सहयोग गरेको भयो, अमेरिकालाई यो ठाउँ चाहिँ हामीले उपलब्ध गराएको छ अमेरिकन गतिविधिलाई बढाउनु भन्ने हुन्छ र यसले चीनसितको हाम्रो सम्बन्ध बिग्रिन्छ भन्ने एउटा तर्क त्यो छ। भने त्यस्तो होइन, यो कुनै चाहिँ सैन्य रणनीति अन्तर्गत होइन, यो चाहिँ विकासको योजना होइन, आर्थिक सहयोग हो। यो अमेरिकाले पहिला दिँदै आएको पनि थियो, युएसएड मार्फतबाट दिन्थ्यो, त्यही हो। त्यस कारण हामी त्यो कुनै सैन्य रणनीतिमा जाने भन्ने सवालै छैन यसमा भन्ने अर्को पक्षको तर्क छ। जे होस्, यो कुराहरू अहिले केन्द्रीय समितिको एउटा मूल मुद्दाको रूपमा चाहिँ बहस भएको थियो कि यो एमसीसी लाई हामीले अनुमोदन गर्ने कि नगर्ने सदनबाट, किन सदनमा त हाम्रो बहुमत छ, 2/3 छ, त्यस कारणले अब यसलाई हामीले गर्ने कि नगर्ने भन्ने एउटा सवाल उठ्यो, त्यहाँ बहस उठ्यो र चाहिँ र लास्टमा चाहिँ के भयो भन्दाखेरि अब यो विषय अलि गम्भीर विषय देखियो। अब यसमा धेरै सबैलाई जानकारी पनि त्यति गहिरो अध्ययन पनि छैन, वास्तवमा के हो त, त्यस कारण यसको गहिरो अध्ययन गर्नु पर्यो। साँच्चै यो चाहिँ अलि यसलाई अनुमोदन गर्ने भनेको यो राष्ट्र विरोधी हाम्रो कदम हुन्छ कि नीति, एउटा राष्ट्रिय आत्मसम्मानवादी हुन्छ कि वास्तवमा चाहिँ यसलाई चाहिँ स्वीकार गर्दाखेरि फेरि हामीले समाजवादी अर्थतन्त्र, समाजवादी आधार निर्माण गर्नको लागि त यहाँ विकास हुनु पर्यो, होइन, पुँजीको चाहिँ यहाँ वृद्धि हुनु पर्यो, त्यस कारणले चाहिँ त्यो हुन्छ। यसले चाहिँ के हो भन्ने कुराको अब अध्ययन गर्ने भने एउटा अध्ययन कार्यदल भनेर यहाँ झलनाथ, कमरेड झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बन्यो र त्यो कार्यदलले अहिले रिपोर्ट बुझाएको छ र त्यो रिपोर्टको आधारमा यसलाई चाहिँ सचिवालयले, केन्द्रीय सचिवालयले त्यसको अध्ययन गरेर त्यो रिपोर्टलाई आधार बनाएर निर्णय लिने, अब यसलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने चाहिँ त्यो निर्णय गरे केन्द्रीय समितिले। 3 सदस्यीय कार्यदलले अहिले त्यो रिपोर्ट बुझाइसकेको छ र रिपोर्टमा अध्ययन गर्दै जाँदाखेरि उसले के बुझाएको छ रिपोर्टको जिस्ट भन्दाखेरि त्यो डकुमेन्ट जुन छ, त्यो सम्झौता त्यो पहिलो सम्झौता त्यहाँ धेरै रहेछ, त्यहाँ थुप्रो सम्झौता त्यसपछि पनि भएर रहेछ। त्यो सबै अध्ययन गर्दाखेरि त्यसले के त्यहाँ रिपोर्ट ल्याएको छ भन्दाखेरि त्यो सम्झौता जो भएको छ एमसीसी जस्ताको तस्तै हामीले अनुमोदन गर्न हुँदैन। हामीले त्यसो गऱ्यौँ भने त्यो एउटा राष्ट्रघाती, त्यो राष्ट्रको हितमा हुँदैन। त्यस कारणले त्यसलाई संशोधन परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ। त्यो अब हाम्रो यहाँको एमसीसी यहाँको जुन कार्यक्रम छ त्यो अमेरिकाको कानुन अनुसार चल्ने भन्ने छ अरे के, न्युयोर्कको कानुन अनुसार भन्ने एउटा त्यहाँ छ र त्यहाँ प्रावधान त्यस्तो भन्ने त्यो अध्ययन गर्दै जाँदाखेरि त्यो हाम्रो राष्ट्रको हितमा छैन जस्ता तस्तै पास गरेर त्यस कारण त्यसलाई परिमार्जन गरेर गर्नुपर्छ, त्यसका कैयन चाहिँ प्रावधानहरू संशोधन गरेर गर्नुपर्छ भन्ने रिपोर्ट त्यहाँ बुझाएको छ। अहिले त्यसले केन्द्रीय सचिवालयमा, अब केन्द्रीय सचिवालयले अब त्यसको अध्ययन गरेर अब त्यो सुझावहरूलाई, त्यो संशोधनहरूलाई अब अमेरिकनहरूसित, किन त्यो त फेरि अमेरिकनहरूसित गर्नु पर्यो, त्यो सम्झौता त अमेरिकनहरूसित हो, त अमेरिकनहरूसित अब कुराकानी गरेर वार्ता गरेर त्यसलाई संशोधन गरेर त्यसलाई पारित गर्ने भन्ने अब केन्द्रीय सचिवालयले सायद यो निर्णय गर्ला चाहिँ, किन त्यो सुझाव चाहिँ कार्यदलले दिएको हुनाले त्यसको आधारमा नै त्यो अगाडि बढ्ला भन्ने छ। र अहिले केन्द्रीय सचिवालयको बैठक बसेको छैन, अस्ति एकपटक बस्यो र त्यो अध्ययन नभइसकेको हुनाले त्यो कार्यदलको रिपोर्ट फेरि बस्ने भन्ने छ र सायद अब छिटै बसेर एमसीसीको बारेमा अब निर्णय होला। अब एमसीसीको बारेमा त्यही हो। र अब अर्को अहिले अलिकता बाहिर आएको सतहमा आएको राष्ट्रिय सभाको सदस्य मनोनित गर्ने कुराहरूमा पनि अहिले बाहिर विवादहरू आएको छ। एक ढङ्गले त्यसले एउटा तरङ्ग पार्टीभित्र पनि बाहिर पनि आइरहेको छ, तपाईँहरूले सायद सुनिराख्नु भएको छ। र यो सन्दर्भमा पनि केन्द्रीय सचिवालयले निर्णय गरेको छ। अब वामपन्थी केन्द्रीय सचिवालयमा दुईजना कमरेडहरू बाहेक सबै चाहिँ सदनमा छन्, कोही राष्ट्रिय सभामा कोही प्रतिनिधि सभामा। दुईजना कमरेडहरू मात्रै चाहिँ सदनमा हुनुहुन्न थियो। त्यस कारणले उहाँहरूलाई पनि सदनमा लिएर आउनुपर्छ र राष्ट्रको चाहिँ अब हामीले समाजवादको अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्नेमा उहाँको भूमिकालाई पनि त्यहाँ जोड्नुपर्छ भन्ने त्यो सोच, त्यो निर्णयको साथमा चाहिँ उहाँहरूलाई अब राष्ट्रिय सभामा ल्याउने, अब वामदेवजीलाई अब प्रतिनिधि सभामा ल्याउने भन्ने कोसिस गरियो, तर त्यो प्रयत्नहरू हाम्रो सफल भएन। त्यसले कैयौँ विवादहरूलाई जन्मायो होइन। पछि चाहिँ आएर चाहिँ अब उहाँहरूलाई राष्ट्रिय सभामा ल्याउने भन्ने भयो। त राष्ट्रिय सभामा ल्याउने सन्दर्भमा चाहिँ अब कमरेड वामदेव, अब हाम्रो उपाध्यक्षजीको चाहिँ धारणा के रह्यो भन्दाखेरि कि उहाँ सदनमा जाने हो भने त्यो त प्रधानमन्त्री हुनको निम्ति जाने हो, त्यस कारणले त्यो अहिले राष्ट्रिय सभामा जाँदाखेरि त राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन। त्यस कारणले संविधान संशोधन गरेर मात्रै जाने। अब संविधान संशोधन चाहिँ अब नहुने हो भने यही यथास्थितिमा गएर त त्यहाँ जागिर खान जाने जस्तो हुन्छ, त्यस कारण त्यहाँ नजाने। त्यस कारण संविधान संशोधन गरेर मात्रै जाने भन्ने भइसकेपछि ल त उहाँलाई जसरी पनि सदनमा ल्याउने भन्ने भइसकेपछि संविधान संशोधन गर्न भनेर एउटा कार्यदल बनाइयो। कार्यदल बनाएर त्यो कार्यदलले अब सबै, किनभने यो संविधान संशोधन गर्न त एउटा राजनैतिक सहमति गर्नु पर्यो अन्य दलहरूसित पनि नि, त्यस कारण त्यो कार्यदलले चाहिँ त्यो काम गरोस् भन्ने एउटा कार्यदल के केमा संशोधन गर्ने त्यसको सुझावहरू पनि लिएर आउने र अन्य दलहरूसित पनि एउटा समझदारी सहमति बनाएर नै हुने हो संशोधन। किन संशोधनको कुरा कतिपय राजनीतिक दलहरूले पनि उठाइरहेका छन्, कुन इस्युमा चाहिँ कुन विषयमा संशोधन गर्ने त्यो पनि टुङ्गो लाउनु पर्यो। र फेरि यो विषय कुनै एउटा व्यक्तिको निम्ति चाहिँ पुरै संविधान संशोधन गर्ने भनेर जाँदाखेरि पनि यो चाहिँ राम्रो हुँदैन चाहिँ। किन हामीले त्यो प्रणालीमै होइन नै केही संशोधन गर्नु पर्यो, त्यो त कुनै एउटा व्यक्तिको लागि गर्ने कुरो। त्यस कारणले यो सबै गृह कार्य गर्ने र सुझाव ल्याउनुको निम्ति यो अब कार्यदल बनाइएको थियो। तर त्यो कार्यदल बनाइसकेपछि फेरि ठुलो विवाद आयो। विवाद आइसकेपछि पछि गएर त्यो कार्यदल बनेको हो कि होइन भन्ने पनि आयो। यो सबै विवादहरू आएर अब त्यो कार्यदल हामीले औपचारिक रूपमा कुनै घोषणा त गरेका थिएनौँ चाहिँ, त्यो एउटा सामान्य एउटा काम गर्नको निम्ति भन्ने त्यो बनाइएछ र पछि विवाद आइसकेपछि फेरि त्यो कार्यदललाई पनि अहिले भङ्ग गरियो र अहिले पछिल्लो आउँदाखेरि अब त्यो संविधान संशोधन नभए पनि जाने भन्ने कुरा आइसकेपछि अब त्यो कार्यदल भङ्ग भयो र अब उहाँलाई वामदेवजीलाई राष्ट्रिय सभामा पठाउने भन्ने सचिवालयले निर्णय गरियो। पछिल्लो निर्णय त्यो हो चाहिँ। तर यहाँ के छ भन्दाखेरि फेरि त्यहाँ हाम्रो बहस के थियो भने अब अर्थमन्त्रीको जो काम हो, अर्थमन्त्रीजीको त अब अवधि सकिएको छ, यो 20 गते सकिन्छ उहाँको, त्यस कारणले अब नयाँ अर्थमन्त्री बनाउनु पर्छ। त यहाँ प्रधानमन्त्रीजीको सोच के छ भन्दाखेरि अर्थ मन्त्रालय उहाँले राम्रै चलाउनु भएको छ, एउटा उहाँ विज्ञ पनि हो, अर्थशास्त्रको अर्थविज्ञ थिए। त्यस कारणले उहाँले अहिलेसम्म किन योसम्म आउँदाखेरि सर्वाधिक भनौँ न अहिलेसम्मको उसमा आर्थिक वृद्धि दर गत वर्षमा चाहिँ 7.1% आर्थिक वृद्धि दर थियो। त्यो भनेको विश्वको यो आर्थिक वृद्धि दर हुनेमा चाहिँ टपभित्र पर्छ। यो 7% भन्दा माथि गयो भने अथवा 6 भन्दा माथि गयो, 5 भन्दा माथि गयो भने त्यो राम्रो चाहिँ आर्थिक वृद्धि दर मानिन्छ। त्यसमा 7% भन्दा माथि आर्थिक वृद्धि दर हुने देशहरू धेरै थोरै छन्। त्यहाँ उहाँको नेतृत्वमा यो हामीले आर्थिक वृद्धि दर हासिल गरेका छौँ। अब यो वर्ष हामीले 8% पुर्याउने र आगामी चाहिँ यो 5 वर्षभित्रमा, 5 वर्ष भन्नाले यो जुन टर्म हो चाहिँ अबको आउने 3 वर्षभित्रमा डबल डिजिट भन्नाले 10% नगाउने, 10% पुर्याउने यो डबल डिजिटमा पुर्याउने भन्ने लक्ष्य राखेको छ चाहिँ। त्यस कारण जुन गतिमा गइरहेछ उहाँको नेतृत्वमा, त्यस कारण उहाँको आवश्यकता अहिले पनि छ भन्ने प्रधानमन्त्रीको धारणा भएको हुनाले उहाँलाई नै कन्टिन्यू गर्नुपर्छ, फेरि मनोनित गर्नु पर्यो भने चाहिँ त्यहाँनिर एउटा अन्तर्विरोध होइन। अब किनभने सिट एउटै छ, अब क्यान्डिडेट दुईवटा भयो, तैपनि केन्द्रीय समितिले केन्द्रीय समिति सचिवालयले अब उपाध्यक्षलाई नै वामदेवजीलाई नै अब बनाउने भनेर त्यहाँ निर्णय गरेको छ। र अब अहिले त्यसैमै एउटा बहस यहाँ छ र अहिले यसको चाहिँ कुनै विन विनको बाटो निकाल्ने भनेर कोसिस भइरहेछ। किन यता अर्थमन्त्री हाम्रो युवराज खतिवडा कमरेडलाई नै कन्टिन्यू गर्ने भन्ने पनि बनाउने, अर्को वामदेवजीलाई पनि लिएर आउने बाटो के हुनसक्छ त भन्ने बारेमा अहिले चलिरहेको छ। र त्यो बाटो एउटा बिचको विन विन सिचुएसन होइन अब निकाल्ने कोसिस भइरहेछ र सायद त्यो होला होइन, त्यो एउटा उपाय निस्केला। अहिले यो सन्दर्भमा अहिले बाहिर आएको र चलिरहेकोमा एउटा यो विषय पनि छ र कैयन चाहिँ यो बिचमा घटनाक्रमहरू पनि भएका छन्। अब हाम्रो अर्को एकजना मन्त्रीले चाहिँ सञ्चार मन्त्रीज्यूले राजीनामा दिनुपर्ने चाहिँ एउटा स्थिति सिर्जना भएको छ र त्यसले पनि एउटा प्रश्न, एउटा तरङ्ग चाहिँ पार्टीभित्र बाहिर चाहिँ सिर्जना गरेको छ र त्यो पनि एउटा छानबिनको प्रक्रियामा त्यो अगाडि बढेको छ चाहिँ। त्यहाँ अब आरोप प्रत्यारोपहरू त्यहाँ भएको छ। कैयन चाहिँ हाम्रो पार्टीका नेताहरू अन्य कैयन प्रकरणहरूमा जोडिएको, ललिता निवास प्रकरणका विषयहरू भए, अरू अरू चाहिँ विषयहरूसित जोडिएको र चाहिँ त्यसले कुनै न कुनै रूपबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ पार्टीको छवि लाई चाहिँ त्यसले चाहिँ कुनै न कुनै रूपमा नकारात्मक चाहिँ असर पुर्याएको छ। ती विषयहरू पनि चाहिँ अहिले छान वाइट बडीको प्रकरण होस् र यस्ता यस्ता जो विषयहरू छन् चाहिँ त्यो पनि एउटा बहस। मैले भने यी सबै विषयहरू भनेको त्यो एउटा वर्ग सङ्घर्षकै अभिव्यक्ति हो चाहिँ। यी अभिव्यक्ति भनेको हाम्रो पार्टीको वर्ग चरित्र चाहिँ स्खलन हुँदै गइरहेको छ कि भन्नेको अभिव्यक्ति पनि हो। त्यस कारण यी सबै विषयहरू। अर्को के हो भन्दाखेरि किन अहिले नेकपाको सर्वहारा वर्गको नेतृत्वमा दुई तिहाईको सरकार त कसैलाई पनि सही भएको छैन, त्यसलाई कसरी चाहिँ ढाल्ने, त्यस कारण चाहिँ मिथ्या आरोपहरू लगाएर एउटा भ्रम क्रिएट गरेर चाहिँ अनि त्यो गर्ने पनि त्यहाँ छ। यी सबै दुश्मनले घेराबन्दी गर्ने र यहाँ कहाँ कहाँनिर चाहिँ त्यस्ता विक पोइन्टहरू छन् चाहिँ त्यसमा प्रहार गर्ने, यसका अभिव्यक्ति वर्ग सङ्घर्षकै यिनीहरू अभिव्यक्तिहरू हुन् चाहिँ। त्यही कारण यी विषयमा पार्टीले अब यो सङ्घर्षमा अब हामी एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीको नेतृत्वलाई हामीले कायम गर्ने र यसलाई एउटा निरन्तरता दिने र समाजवादी क्रान्तिलाई चाहिँ को आधार निर्माण गर्ने कुराहरूमा सबै ऱ्याङ्क एन्ड फाइल अब हामी एक ढिक्का भएर चाहिँ हाम्रो वर्ग चरित्रको रक्षा गरेर यसको शुद्धिकरण गरेर हामी अगाडि बढ्न जरुरी छ। यिनै विषयहरू अहिलेको केन्द्रीय समितिमा निर्णय भएका छन् र त्यो अनुरूप चाहिँ कार्यक्रमहरू पनि सङ्घर्ष आन्दोलन होइन अभियानको एउटा कार्यक्रम पनि बनेको छ र त्यो कुराहरू कमरेडहरू कहाँ यहाँ तलसम्म आइ पनि सकेको छ भन्ने मलाई लाग्छ। अब तलसम्म अझ पनि नपुगेको भने अब क्रमशः तलसम्म यो महिनाभरिमा हामीले यी विषयहरू चाहिँ तलसम्म पुर्याउन जरुरी छ। अब अहिले कुल मिलाएर होइन अब हामीले भन्नुपर्दाखेरि चाहिँ अब पार्टी अब दृढतापूर्वक अगाडि नै बढिरहेको छ। थुप्रै कमजोरीहरू छन् पार्टीका पक्कै पनि चाहिँ, र पार्टीमा यस किसिमका सङ्घर्षहरू हुन्छन्, हिजो पनि थिए र आज पनि छ र भोलि पनि हुन्छ। क्रान्ति तपाईँ रुसको क्रान्ति हेर्दाखेरि क्रान्ति गर्ने भोलिको दिन उनीहरूले घोषणा गरेको छ, त्यसको अघिल्लो दिन पार्टीभित्र भयङ्कर सङ्घर्ष भएको छ, त्यहाँभित्र द्वन्द्वहरू भएको छ।